पर्दैन टेबलमा तोक लाग्दैन यहाँ, भोलि आउनु भन्ने थेगो सुनिन्छ जहाँ तहाँ। चिनजान भए हस हजुर नत्र हप्की दप्की, सेवाग्राहीलाई ननमै सुत्छन् मारेर एक झप्की। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, छि कस्तो कन्त बिजोग, कन्त बिजोग, कन्त बिजोग, कन्त बिजोग। भाषणमा त विकासको मूल नै फुटाइदिन्छन्, कामको पालो आउँदाखेरि कानै थुनिदिन्छन्। सिंहदरबार झिलिमिली गाउँमा टुकी बत्ती, जनता सधैँ उस्तै छन्, नेताको बढ्छ सम्पत्ति। कुर्सीको लडाइँ हेर्दा लाग्छ यो त पुरानै रोग बनाए। यो कस्तो कन्त बिजोग, ए साथी कन्त बिजोग, कन्त बिजोग। रुँदा रुँदै हँसाउने, हँस्दा हँस्दै रुवाउने हाम्रो कथा व्यथा। हेर हेर कन्त बिजोग। सिस्टम ह्याङ छ, नेटवर्क छैन, काम बन्ने छाटकाट छैन। छि कस्तो कन्त बिजोग, कन्त बिजोग, कन्त बिजोग, कन्त बिजोग।
फ्री वाइफाई फ्री भिसा भन्थ्यो, फ्री वाइफाई त आएन, फ्री भिसा के भयो दिन्छ त्यसले? ओइ चटके, खै त तेरो वाइफाई? तेरो नेताको त वाइफाईको एउटा डन्ठी पनि आउँदैन।
ए भाइ, जोड्न त मैले जोड्न लगाइदिएकै हो नि। अब नेताको भाषणमा वाइफाई त्यस्तै हो, कहिले लाग्छ कहिले लाग्दैन, लागिआए पनि बोल्नै पाइँदैन। के गर्ने त मैले अब?
मेरो ऱ्याम घटिसक्यो यहाँ,
नामै त वाइ अनि फाइ।
मेरो कन्त बिजोग भयो।
पख न, भोट त सकिन दिएन, के के गर्नुपर्छ म गरिदिइहाल्छु नि। पख न, भोट काटिन्छ भनेर मात्रै हो। भोट गनिएको भोलिपल्ट तेरो करङ गन्छु म, पख न, लग्छु खुवाएर।
आहो, कति धेरै भयो, धेरै गरियो। अब कुकुर भाती गर्नु पर्यो। यो योगा गरेर निरोगी हुनु भने पनि कुकुर भातीले पनि थकायो। भैँसी बेचेछ, मैले जानेको छु। अब त्यो फुलमाया खुब ठुल्ठुला कुरा गर्ने, त्यसले लिपस्टिक पाउडर लाएर त्यसलाई हिरोनी बन्नुपर्ने। त्यही भैँसीको दुध बेचेर खुब सान झारिदिए होइन। अब त्यसलाई फोन गरेर त्यसको घरको कन्तबिजोग बनाइदिन्छु, त्यसको घरमा डढेलो लगाइदिन्छु अब मैले। हेलो, ए फुलमाया,
अँ भन।
तेरा पहिले त तेरो घरको त्यो लैनो भैँसी छ नि, त्यो बेच्यो नि।
के रे?
अहिले मैले देखिरहेको छु डाँडा।
मेरो पहिले भैँसी बेच्यो रे। कतिमा बेच्यो?
50,000मा बेचेको रे।
जम्मा 50,000?
भोलिबाट के गर्छस् त्यही दुध बेचेर त यसो।
50,000मा त मेरो मेकअपको सामान पनि आउँदैन।
लाउली सब मेकअपको सामान, खुब लाइस मेकअप।
कन्तबिजोगै गर्यो नि घोप्टेले।
म्याडम, भैँसी बेचेर मेकअपको सामान किन्ने, भोलि दुध खानु पर्दैन।
ऐ चटके, दुध खाएर ड्याउ डकार आएर मुत मात्रै आउने हो क्यारे? मेरो फोटोमा गोलो आउँदैन क्यारे? यसपल्टि चुनाव आउँदैछ, त्यो चुनावमा जसले मलाई भाइरल बनाइदिन्छ त्यसैलाई ठ्याक्क पारेर भोट हाल्ने हो।
हजुर नेताज्यू, हजुर म त काममै लागिराखेको छु नि। के अरे गाडी फस्यो अरे, म आउनु पर्यो? हस् ल म आएँ। ए free wifi, free ticket, free visa, तल झर, उहाँ नेताको गाडी फस्यो अरे, धकेलेर जानु पर्यो।
देश चल्छ राम जाने कस्तो अचम्मको योग। कन्तबिजोग, कन्तबिजोग। जनता हाँस्छन् बाहिर बाहिर भित्र भित्रै रोदन, हाँसो भित्र लुकेको छ ऋणको ठुलो भारी।
आओ तिम्रो सबैजना पनि।
कन्त बिजोग, हेज कन्त बिजोग, कन्त बिजोग। 10 बजे कोट टल्काउँदै हाकिम साब आउँछन्, 11 बज्दै चिया पसलमा गफमा रमाउँछन्।
जय राष्ट्रवाद जनता हो, जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद जनता हो, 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 जय राष्ट्रवाद।
नमस्कार नेताज्यू।
नमस्कार, नमस्कार, जय राष्ट्रवाद, जय नमस्कार, जय राष्ट्रवाद।
नमस्कार नेताज्यू।
हजुर धन्यवाद,
हाम्रो नेताज्यू आउनु भएछ, स्वागत छ नेताजीलाई।
हजुर धन्यवाद। देख्यौ जनता हो, यो बाटो कसले बनाएको? यो बाटोको ट्र्याक कसले बनाएको? हामीले। यो गाडी खस्ने खाल्टो कसले बनाएको? हाम्रै पालाको ठेकदारले, होइन? यो खाल्टो र उकालो मात्रै होइन, विकासको जग हो। अब हुनेवाला अध्यक्ष सबै हजुरले यो बाटोको तयारी गर्नुपर्छ, पूर्ण गर्नुपर्छ। हाम्रो पार्टीको लागि चाहिँ जिताउनलाई हामीले बाटो बनाउनु पर्छ है।
हेलो गाइस, हेर्नुहोस् यो बुढा नेताहरूको ताल। बाटो हेर्दा मान्छे हिँड्ने जस्तो छैन, प्यागोडा उफ्रिने जस्तो छ। यी बुढाहरूले 35 वर्षदेखि यो देश खाइरहेको छ। Old is not good. Yes. अब तपाईँले बजेट लेख्न थाल्नुहोस् यो बाटोको।
हुन्छ हजुर। ओहो भरमवीर, तपाईसँग यो गाउँको विकास गर्ने योजना के छ? यो गाउँ बनाउने?
यता आऊ अनि सेल्फी खिचौँ। अनि म आएपछि पिच बाटो होइन, डिजिटल हाइवे भन्छ। अनि हलोले जोतेर खेती गर्ने होइन, क्लाउडबाट खेती गरिन्छ। के कसो? अब गाउँ गाउँमा पानी नआए नि फिल्टर आउँछ। कुरो बुझ्यो नि? केही बुझेन? ए तेरिका फेसबुक र इन्स्टाग्राममा आउँछ क्या।
सही त कुरो गर्छ।
सही हो हजुर।
म त अक्क न बक्क भएँ, अब बोल्छु।
ए नेताज्यू, फिल्टरले तिर्खा मेटिँदैन। अनि गाउँ गाउँमा बेरोजगारीलाई रोजगार के छ? तपाईँहरूको रोड म्याप के हो? भिजन के हो?
ब्रो यता हेर्नु, यसरी गुगल म्यापमा जानु। अहिले टावर नभएर नत्र भने म स्क्रिनसट तपाईँलाई पठाइदिइहाल्थेँ। के गर्ने, हामी पऱ्यौँ 4K, तपाईँहरू सादा टिभी पो रहेछ।
नापिस।
फुक्क हेर त साथी हो, यो बाटो त फेसबुक र इन्स्टाग्राममा बनाउने भन्छ नि त। यो बाटो खाल्टै भयो नि हाम्रै पालाको हो, यो खाल्टो बाटो भयो नि अर्गानिक हो साथी हो।
गुगलको म्याप हेर पो भन्छ है।
यसैमा हो शक्ति, गुगलमै हो शक्ति। तिमीहरूलाई के थाहा? बाटो भने त हाम्रै खाल्टो भयो नि अर्गानिक बाटो हुन्छ साथी हो। ए छोडिदिनु अर्गानिक सामान भने त्यसरी भोट अब आउनेवाला छैन के छैन। बरु छ नि फोटो खिच्न दिनु।
नापिस लाखी फोटो।
यहाँ हल्ला खल्ला नगरौँ, पहिला यहाँ यो गाडी फसेको चाहिँ धकालौँ, चौतारामा गएर छलफल गरौँला हामीले।
त यताको कि यताको?
यताको।
अनि के गर्नु मुन्टी?
देखाउँला देखाउँला। आफैले बनाएको बाटो ठिक छैन। अब यो गाडी ल ल ल ल धकाल धकाल
ल ल ल
यी देखि अब मोबाइलमा आउँछ, बुझ्यो नि?
हो नि हजुर, अब आउँछ नि।
ल यिनी हामी पनि जानुपर्छ।
पानी चाहिँ कहाँको नि फिल्टर गर्ने नेताज्यू?
यी यहाँको यसको फिल्टर गर्ने यो पानी देखिस्?
देखेँ देखेँ, छि छि छि, यस्तो फोहोर पानी।
हो, यही पानी फिल्टर गर्ने भने। ल हिँड्नु बरु।
यो गाडीलाई अब स्याहार सुसार गर्नु छैन, मर्मत गर्नु छैन। हाम्रा नेताजीहरू एक ठाउँ कामहरू अर्को ठाउँ गर्छन्, तेल राखिदिने पनि होइन। कसरी यो काम गर्न सकिन्छ?
म्यान पावर धाउँदा धाउँदै जुत्ता फाटिसक्यो, पासपोर्ट बनाउने लाइनमा आधा उमेर गइसक्यो। यता टिकटकमा हिरो बन्छन् फिल्टर दली दली, खल्ती छाम्यो सुको छैन साना छ भली भली।
हेर यो नेताले बाटो बनाएको यस्तो गाडी फसेर यो सम्म पनि हेर पैसा जति सब भ्रष्टाचार गरेर खाएकै छन्। कन्त बिजोग भएन यो बाटो नबनाएर कहिले बन्छ यो बाटो?
नेपालमै केही गरौँ भन्थे, वातावरण नै खै बाध्यताले भन्।
नमस्कार है, नमस्कार नमस्कार नमस्कार।
रुँदा रुँदै हँसाउने, हाँस्दा हाँस्दै रुवाउने हाम्रो कथा व्यथा।
ल जनताको युवा नेताहरू आउनुभयो।
आमा
भरमवीर सर आउनु।
अहिले जसरी पनि हामीलाई दिनुपर्छ भोट, बुझ्नुभयो नि तपाईँहरूले गाउँलेहरूले।
पुरानोहरूलाई दिने होइन हजुर, कति पटक दिने यो पुरानोलाई? अहिले हाम्रो भ्रमवीर उठ्नु भएछ नयाँ नयाँ पार्टी लिएर, उहाँलाई चाहिँ भोट दिनुपर्छ हजुर।
के हो के हो, तपाईँहरू चिन्ता नगर्नुहोस्, जे गर्नुपर्छ अब यो भरमवीरले गर्छ, यी बुढाहरूले गर्दैन। ए
यसपालिको जित
जसरी पनि तिमीले गर्दैनौ के गर्दैनौ, हामीले गर्ने हो, हामीले गर्ने हो, हामीले गर्ने हो, तपाईँले गर्दैन।
बुढाहरूले केही हजुर।
विकास भनेको हामीले गर्ने हौ, तपाईँले गर्दैन।
होइन होइन, नयाँले गर्छ अब विकास।
जसले भने पनि
यसपालि त हामीले छोड्नेवाला छैन, जित हाम्रो पक्कै हुनेछ।
अब नयाँको पालो हजुर, नयाँको यो पुरानो छोड्दैन अब।
नयाँ पनि त्यस्तै हो, जित भनेको पुरानैकै हुन्छ।
तपाईँ जानुहोस्, यहाँ कसैको भिजन छैन, यहाँ देशको कन्ता बिजोग भएको छ। अब जनताको पालो हो, जनताको पालो। ल भन्नुहोस् नेताज्यू, यो बिर्खेको भोटको मूल्य कति हो?
यो बिर्खेको भोटको मूल्य भनेको 5 किलो खसीको मासु र 1 कार्टुन बियर र उहाँको बुवाको बियरको जागिर हो।
Objection, objection, objection.
यहाँ खुल्लम खुल्ला लोकतन्त्रको चिरहरण भएको छ। म यो देशको सचेत नागरिक हुँ, म मौन बस्न सक्दिनँ।
पेन अङ्कल, यहाँ इज्जतको सवाल छ, भोट रिजेक्ट।
हो नेताज्यू, 5 किलो मासु र बियर बाँडेर चाहिँ नि चुनाव जित्ने सपना देख्नुभयो।
काठमाडौँको क्लबमा 6 महिना इन्ट्री पास दिन्छु, पब्जी रोयलको पनि पास दिन्छु, अनि 500 जीबी डाटा पनि फ्री दिन्छु।
नयाँ कुरा सुनेर झेक लाग्यो।
पुरानो नेतालाई गाली गरी काम पनि दिन्छु। बुझ्यो नि तिमीहरूले?
जबसम्म जनतालाई भोट ब्याङ्क ठानिन्छ तबसम्म त्यो नेता होइन, व्यापारी हो।
ओहो, 50 जीबी डाटा, royal pass. Uncle, हजुरको मासुले प्रेसर बढाउँछ, मलाई डाटा नै प्यारो छ, म बिके।
अब्जेक्सन। तपाईँ 50 जीबी डाटामा बिक्नुभयो, तपाईँको छोराछोरीको भविष्य छैन। यो देश हावादारी तालले गरेर हुन्छ, आफ्नो सोच विचारले गर्नु पर्दैन।
अनि यी ब्युटी क्विनको चाहिँ भाउ कति नि नेताज्यू?
उहाँ ब्युटी क्विनलाई मैले एउटा सिलाइ मेसिन दिन्छु।
त्यो पनि अटोमेटिक।
के रे सिलाइ मेसिन they? अब खुट्टा चलाएर मैले लुगा सिलाउनु पर्ने भयो? नो वे।
भाउजू, तपाईँलाई म रिङ लाइट दिन्छु, तपाईँको फोटोलाई ड्यु गरेर पुरा छाइदिन्छु यो नेपालभरि। के कसो भोट चाहिँ हामीलाई दिनु है।
ए हो र, साँच्चै 1 लाख फलोवर्स? तपाईँलाई नै भोट दिउँ दिउँ लाग्यो मलाई त। औँठा छाप मात्रै किन, ओठकै छाप दिउँला नि।
त्यस्तो हावादारी तालले देश बन्छ? यस्तो स्ट्यान्डबाजीले देश बन्छ? आफ्नो भविष्य सोच्नु पर्दैन।
जसरी नै हामीलाई जिताउनु पर्छ यसपालि, बुझ्नुभयो नि?
ए भगवान, 50 जीबी डाटा र एउटा रिङ लाइटमा देश बिक्दैछ। योभन्दा कन्तबिजोग के होस्?
जित चाहिँ हाम्रो यसपालि जसरी नै हुनैपर्छ।
ल त्यो बिहान बेचेको त्यो फुलमायाको भैँसी त दौडेर आइरहेछ त, के हल्ला हो यो? फुलमायालाई फोन गर्नु पर्यो।
खल्ती छाम्यो सुको छैन साना छ भली भली, नेपालमै केही गरौँ भन्थे
यसपालि, बुझ्नुभयो नि?
अब पुराना
भोट चाहिँ हामीलाई दिनुपर्छ है।
पुरानै हेर्नु पर्यो नि।
ए फुलमाया, आपत्ति पर्यो नि।
के भयो?
बर्बाद भयो, बर्बाद।
भैँसी बेचेको पैसा आयो?
पैसा होइन, बर्बाद भयो, बर्बाद। तेरा बुढाले बेचेको भैँसी बौलायो, त्यो भैँसीलाई सहर लैजाँदै गर्दाखेरि नेताजी छैन, पुरानो नेताजी, त्यसले भयो त्यो बनाएको बाटोको ट्र्याकमा चिप लिएर त्यस पछाडि भैँसीलाई रिस उठेछ, दौडेर पुरै सत्यानाशै पारेछ। अहिले त त्यो भैँसीले तेरो घरको त्यो गाह्रो किला सबै त्यो सिगोरी खेलेर भत्काइदिइसकेछ। अहिले त तेरो पहिल्यै त्यो हाम्रो भरमप्रसाद नेताको ड्रोनले खेदे जस्तो खेदाएर पुरै गाउँलेहरू त उहाँ बचाऊ बचाऊ फलानु मरो भनेर हिँडिरहेछन्।
सुन्यौ, पुरानो नेताले बनाएको बाटोमा भैँसी लड्यो अरे, भरमनाथको गुगलले कन्ट्रोलै गर्न सकेन अरे। बुझ्यौ? भैँसीलाई पनि थाहा छ आफ्नो घर जाने बाटो, अनि तिमीहरू चाहिँ एउटा डाटा केबलमा 5 वर्षको लागि देश बेच्छौ।
ओहो, 50 जीबी डाटाले देश त बन्दैन, घर त बन्दैन।
तेरीमा गति छाडाहरू, तिमीहरूलाई लाज लाग्दैन? भोलि देशको हालत के हुन्छ? एउटा भोटमा देश बिग्दैछ।
दाइ, डाटा चाहिँदैन, पहिला त्यो भैँसी रोक्ने एप निकाल, नत्र तेरो मोबाइल फुटालिदिन्छु।
नगर।
आफ्नै गाडी फस्ने ठाउँमा तपाईँ हिँड्नु भएको छ? आफ्नो खुट्टाले पहिला हिँडेर देखाउनुहोस्। तपाईँलाई भोट के का लागि दिने? मेरो भोटको क्षतिपूर्ति कसले दिन्छ?
भैँसी बेच्यो भने अर्को भैँसी किन्न पाइन्छ, तर गलत नेता चुन्यो भने देशले 5 वर्षसम्म दुःख पाउँछ, कन्तबिजोग हुन्छ।
देख्नुभयो, जबसम्म हामी 500 रुपियाँ र डाटा प्याकमा बिक्छौँ नि, तबसम्म हाम्रो हालत यस्तै कन्तबिजोग हुन्छ। चुनावमा भाइरल हुनेलाई होइन, राम्रो काम गर्नेलाई रोजौँ, नत्र देश लिलामीमा हामी हिलोमा। बुझ्नुभयो?